अनि तपाईँ गीत पहिलादेखि गाउने हो?
ए माया सारा
प्राय चाहिँ अर्का गीत गाउने, आफ्नो गीत चाहिँ नगाउने,
आफ्नो चाहिँ नगाउनु होइन?
कतरी हुँदै आउनु है दिक्तेल बजार,
अरूकै गीत गाउने, तर यो चाहिँ सिकेको जस्तो।
अरूको गीत चाहिँ
कतरी हुँदै आउनु है दिक्तेल बजार।
तपाईँले गीत गाउन सुरु गर्नु भएको चाहिँ लगभग कति वर्षदेखि, बच्चादेखि गाउनुहुन्थ्यो अथवा पछि आएर कसैको गीत मन परेर प्रभावित भएर गाउन थाल्नुभयो भन्नु त?
अनि मैले चाहिँ अरूको गीत सुनेर अनि यिनै गीतहरूलाई चाहिँ हामीले चाहिँ अब कपी गरे जस्तो हुन्छ।
हजुर,
तर मलाई एउटा कुरा चाहिँ के हो भने अन्य अरूको गीत पनि मन परेर गीत गाएको।
ए मन परेर गीत गाएको होइन? अनि तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ आफूले सुनेको मध्येमा मनपर्ने गीत चाहिँ?
मलाई सुने मध्येमा प्रायः सबै मनपर्छ र अहिलेको यो चलिरहेको गीतहरूमा भन्दा पनि मलाई लोक आधुनिक गीतहरू अलिक प्रायः म मन पराउँछु।
हजुर हजुर,
अनि यो पुराना पुराना गीतहरू पनि अलिक केही केही गीतहरू मन पराउँछु, तर सबै टुक्काहरू मलाई अलिक कम आउँछ।
ठिक छ। अब अहिले तपाईँलाई मनपर्ने होइन, र तपाईँले गाउन सक्ने एउटा गीत गाउनु, त्यसपछि बाँकी कुरा पछि अर्को भिडियोमा गरौँला होइन। एउटा गीत सुनौँ न त, ल
हुन्छ, ल,
ल गाउन सुरु गर्नु होला है त। कुन चाहिँ मनपर्छ तपाईँलाई?
हुन्छ,
ल गाउनुहोस् अब है त।
भयो। संजोगले गर्दा भेट भयो हाम्रो मनैले रोजेको, संजोगले गर्दा भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको, धरान धनकुटा भेडेटार सोल्टिनी जिउ जोडौँ न घर बार भने यही हो।
धेरै नै भयो यो ज्यानले रोजेको। ल एकदम राम्रो छ, हाम्रो श्याम सरले गीत गाउनु भएको छ होइन। अब साथीहरूले यसो हेर्नु होला, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद है त। हामी अर्को गीत फेरि पनि ल्याउनेछौँ, साथीहरूको प्रतिक्रिया आउनु पऱ्यो है। हस्, धन्यवाद है त।